दामी भएको छ यो पुल बनाएर। जाउँ ल। मेरो दाइ त यहाँ छ। हाई गाइस, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा चाहिँ। अनि म चाहिँ आज चाहिँ कहाँ जाँदैछु, कहाँ जाँदैछु, यहाँ आएर यस्तो पेडाको उसमा आएर कहाँ जाँदैछु, यस्तो उसमा यो पछाडिको यो ल खाजा खायौँ यहाँनिर। अनि अब यहाँदेखि चाहिँ हामी घर जान लागेको। अनि हामी चाहिँ दसैँमा, म चाहिँ माइत दसैँमा हिँडेको, दसैँ मनाउनु। अनि हिसीमा र हिसीमाको बाउ चाहिँ यहाँनिर छ। हुन्छ। अनि हाम्रो गाडी यही हो। आमामा, यो झोला मैले बोक्नुपर्छ कि काँधमा? यो काँध यस्तो यस्तो, यो काँध काँध बोकेर म यस्तो यस्तो बोकेर मर्न आँटेँ। अब कसरी चाहिँ पुग्नु होला त? पुरा हामी बाँधेर बोल्दैछौँ कि अब आज चाहिँ एउटै गाडीमा हिँडेको, नबोल्नु भएन होइन, अब बोल्दैछु। दुर्गी हेर्न यहाँ म बोल्दैछु क्या, नबोल्नु भने पनि तेरो बाजे कोसँग बोल्नु, बोल्नै पर्यो। अनि त्यहाँ बोल्दैछु, मेरो बुढासँग बोल्दैछौँ क्या गाइस। अलिकति पम्चर भयो, पम्प थोरै भएर टायरलाई अनि हाल्दैछौँ। म यहाँ छु गाइस, हेर्नु न यो हेलमेट लाएर है, आँखा है पुरा यस्तो यस्तोमा एकछिन पछि नै। सो गाइस, हामी चाहिँ अहिले चाहिँ यो जयराम घाटको पुलमा आइरहेको छौँ। जयराम घाटको पुल चाहिँ यस्तै एकदम दामी। पहिला हामी ऊ त यो पुल नबन्दाखेरि ऊ त पुलबाट हिँडेर अनि पारी तर्थ्यौँ, वारिपारी हुन्थ्यो। अनि अहिले चाहिँ यो पुल बनेर दामी भएको छ यो पुल बनेर। जाउँ ल। मेरो दाइ त यहाँ छ।
यो दुधकोसी, दुधकोसी।
दुधकोसीमा, दुधकोसी, अघि सुनकोसी तरेर आएको, अहिले अब माछाहरू टाँगिरहेको छ। पहिला पहिला हामी यहाँ यतै गाडी रोक्थ्यो, अनि हिँडेर जान्थ्यो पुलबाट चाहिँ हामी। हेर्नु न गाइस, पानी आयो, पानी आएर पानीले यस्तो रिस उठ्यो कि हामीलाई। अनि सबै लुगा भिजेर आयो, जुत्ता मजा नानीले भिजेर लुगा फेरिदिएको यसको कान्छो। खतरा पानी आयो। अब यहाँ बसेर अनि तातो झोल चाउचाउ खाएको, चटपटे पिरो।
हजुर। ए, अनि आयो आएन कान्छा?
दुधकोसी त्यो तल देखिने अरेको।
बाहिरबाट आउनुभयो त है? घरभित्रबाट निस्किनु।
दुध जस्तो। गाइस, हामी यहाँ 1000को बेडमा आएर
ए, लुगा त भिजेछ।
आमा छोरी डङरङै।
भित्रको त भिजेको छैन।
आमा छोरी डङरङै सुतिरहेको छौँ। अनि 1000 रुपियाँको रुम यस्तो हुन्छ गाइस, हेर्नु न। हामीले यहाँ अहिले भराभर बनाइसक्यौँ। हामी अब यहाँ नजिकै छौँ, यहाँ अब दर्शन गर्ने ठाउँ नजिकै छौँ। अनि त्यहाँदेखि यहाँको चाहिँ हलेसीको चाहिँ भाडाहरू महँगै हुन्छ क्या, त्यो मन्दिरमा आउने जाने भएर होला महँगो हुन्छ। अनि बल्ल तल्ल बल्ल तल्ल 600 म त। हिसीमा चाहिँ के भएर मर्न आँटेको छ? कपाल तानेको तानेको। हाँस्छ धरी यिनीहरू त कुरा बुझे जस्तो पनि पो गर्छ त।
निचोरी बुबु खान्डमा म।
हेलो गाइस, नमस्ते, फेरि पनि स्वागत छ हामी तिनैजनाको तर्फबाट। नमस्कार। अनि हामी चाहिँ 2 दिन, नमस्ते गर्नु नि त यता यता। हामी चाहिँ 2 दिनको भ्लग हुँदैछ। हिजो चाहिँ घरबाट आएको, अनि आज चाहिँ यहाँ दर्शन गरेर अनि घरै पुगेको भिडियो आज डाइरेक्ट भोलि आउँछ। अनि हाम्रो चाहिँ यहाँ त हलेसीमा भाकल थियो नि त सानो नानीको। अनि त्यहाँदेखि आज चाहिँ हामी भाकल फुकाएर घर जाने, हलेसी मन्दिर दर्शन गरेर नि। सानो हाई गरिदेऊ न। अनि उसलाई चाहिँ चक्लेट अनि हाम्रो कान्छा चाहिँ, अनि कान्छा अनि हाम्रो कान्छाको चाहिँ क्या लुगा सबै भिजेछ होइन, छुट्टे कट्टु हुनुहुन्छ नि। हाम्रो चाहिँ अलि प्लास्टिकमा भएकोले गर्दाखेरि नानी र मेरो चाहिँ यो चाहिँ बाँचिराखेको रहेछ। बाबा छोरीको हालत त्यस्तो छ। अब चाहिँ हामी यहाँ गेटदेखि छिर्नु हो। अब चाहिँ यहाँदेखि चाहिँ यसरी हिँड्दै हिँड्दै सिँढीमा हिँड्दै हिँड्दै जानुपर्छ। आम्मा, हिजोकोले यस्तो पाताहरू दुखेर यस्तो फिलाहरू दुखिराखेको रहेछ अझै। तर
तिनवटा अझै पनि निधाएर।
अझै आज घर पुऱ्याउनुहुन्छ कि होइन नि? लु छिटो जाम जाम जाम। ल ल, गफ गरेको गलै छ। हिँड्नु बजाउनु। खै ढोगेको त नि? लु जाऊ। यता हेर न यता। हजुर, यहाँ छु त, यहाँ। हामीलाई क्यामेरा लग्नु दिनुहुन्न होला यता यतै नि हो। अनि हामी चाहिँ जाँदैछौँ। अब चाहिँ यहाँ दर्शन गर्ने अनि हामी निक्लेर झर्ने। अहिले चाहिँ मान्छे त्यति धेरै छैन नि त। फुलहरू हेर्नु न यहाँ। कस्तो दामी दामी। जाउँ जाउँ जाउँ। आउँछ आउँछ। अब यहाँदेखि चाहिँ हामीले मोबाइलहरू लग्नु पाउँदैन होला। यहीँबाट जति गर्ने, जति गर्ने यहीँबाट क्यामेरा गर्ने, यहाँबाट क्यामेरा गर्ने अनि जाने। अब पूजा गरिसक्यो। अब चाहिँ हामी यहाँदेखि जाने। अब यहाँदेखि अझै पानी आउँदैछ, अब कसरी घर पुग्नु नि? यता चाहिँ गुरुहरू बस्ने, अनि यता चाहिँ पार्वती थान होइन, यता चाहिँ शिवजी, पापद्वार, धर्मद्वारहरू सबै छ यहाँनिर। यताभित्र पानी पो आउँदो रहेछ। अब कसरी चाहिँ जानु नि हामी? बाफ्रे बाफ, ओरे बाफ्रे बाफ पो हुँदो रहेछ त। यहाँ तल चाहिँ क्यामेरा त तल देवी देवताहरू भएको ठाउँमा चाहिँ क्यामेराहरू दिनुहुन्न क्या। अनि यता चाहिँ दिनुहुन्छ। अनि यहाँबाट देख्ने हो। यतापट्टि चाहिँ गुरुहरू बस्नु भएको छ, लामा गुरुहरू। अनि उतापट्टि चाहिँ गुरुहरू बस्नुहुन्छ। अनि अहिले चाहिँ एकदम सुनसान, हेर्नु न कस्तो दामी छ है, सुनसान छ अहिले। यसो उयो गर्दै होला। भित्रभित्र पुग्ने अरे, भित्र पुग्ने गरी यता उतिर परतिर घन्टीतिर न उयोतिर।
के गर्नु पऱ्यो?
अब हो त्यहाँनिर दुई ठाउँमा अलिअलि राखिदिने। अनि मलाई यस्तो टिका लगाएको चाहिँ कस्तो मनपर्छ क्या। अनि टिका लगाएर अब चाहिँ अब आइपुग्यो रहेछ हामी। बल्लले गाइज हामी आइपुग्यो दिक्तेल बजार। हामी दिक्तेल बजार पल्लो छेउसम्म छ, तर यो घरले छ भने है डङ्गामा यता यता हो क्या। यहाँ अलिक माथिबाट चाहिँ राम्रो देखिन्छ। गाइज हामी दिक्तेल बजार प्रवेश हुँदैछौँ अब।
गाडी आइसक्यो।
हो, त्यस्तो नगर नि सानो, यसले त यस्तो त गर्दैन। आफूसँग यहाँदेखि दिक्तेल बजार एकछिन। आयो सबै मेरो कपाल हो। के खाने कान्छ यसलाई? के किनिदिने एउटा? लु लु एउटा लु हो त बोक हो त एउटा भए हुन्छ है। लु ल लु त लडाइदिइरहेको छ। यो त यहाँ अहिले कत्रो ठुल्ठुलो भइसकेको छ दिक्तेल बजार त। पहिला हामी 2-3 1-2 वर्षमा कति चेन्ज हुँदो रहेछ। लगिदिइराख्नु पर्ने। आमामा पहिला भन्दा त यो घर थिएन जस्तो लाग्छ हो। म त कति वर्षमा आएँ, कति वर्षमा, 2-3 वर्षमा, म 3 वर्षमा आउँदाखेरि यस्तो चेन्ज भइसकेको छ दिक्तेल बजार। हेर्नु न यता पहिला यहाँ त अलिक सानो थियो जस्तो लाग्छ, अहिले त कत्रो ठुलो भइसकेछ। दोकानहरू पनि बढेर क्या। चाँदो त साथी बाबालाई। सो गाइज चाहिँ हामी चाहिँ यो डाँडादेखि आएर होइन, यो डाँडादेखि माथि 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 पुगेर त पल्लो गइरहेको थियो अनि यताबाट आएर फेरि यस्तो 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 आएर अब चाहिँ हामी बल्लले अब चाहिँ हामी घर पुग्न लागेको।
लड्दै पर्दै
अब यहाँदेखि चाहिँ आधी घन्टा जति लाग्छ होला, आधी घन्टा 15-10 मिनट लाग्छ। अनि दिक्तेल बजार अझै अझै यता छ, दिक्तेल बजार अझै यता छ। 1 घन्टा एकवटा रोटी ठ्याक्क दिक्तेल बजारमा पाक्छ। कस्तो महसुस भयो कान्छ तपाईँलाई? कस्तो
बाँचे जस्तो।
इन्चोरी